राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र अहिलेका प्रधानमन्त्री बालेन शाह मध्ये चाहिँ तपाईँको व्यक्तिगत नजरले चाहिँ को पात्र उपयुक्त जस्तो भन्छ?
भारतीय विदेश मन्त्रीको भ्रमणको बेला उहाँलाई नभेटेर जाने कुरा पनि नमान्ने भनेर आफूलाई अर्कै देखाउन खोजेको भन्ने जुन प्रसङ्ग यहाँ त्यति चलिरहेको थियो, अहिले जसरी मान्छे पठाएर यो कुरालाई मनाएर अनि निम्तो प्राप्त गरियो भन्ने अहिले चर्चा छ। यो गर्नु भनेको त नि नेपालको स्वाभिमानलाई झुकाउनु हो। यो कसरी भन्न सकिन्छ?
र प्रचण्ड र ओली मध्ये दुईटा नेपालका राजनीतिज्ञहरू हुन्, दुईटा नेता हुन्, उनीहरूको त्याग र बलिदान त्यो किसिमकै छ। ओली र प्रचण्ड मध्ये चाहिँ राजनैतिक नजरले हेर्दाखेरि।
उहाँहरूको जीवनलाई पनि म द्वन्द्वात्मक रूपले हेर्छु। अनि उहाँहरूले सरकारको लागि इलाममा चियाको निकासी बन्द, सुस्तामा भारतीय फौजको तैनाती, दार्चुलामा हाम्रो हवाई क्षेत्र उल्लङ्घन हुने।
नमस्कार दर्शकवृन्द, द डायलगको आजको श्रृङ्खलामा पूर्व उपप्रधानमन्त्री, रक्षा एवं गृहमन्त्री डाक्टर भीम रावलसँग डायलग गर्दैछौँ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ? धेरै लामो समयपछि भेटघाट भयो।
ठिक छ, तपाईँलाई कस्तो छ?
मलाई पनि एकदम राम्रो छ, आराम छ। देशलाई अलिकति सन्चो छैन होइन अहिले यसो हेर्दाखेरि?
देश यस्तो चुनौतीको सम्मुखमा छ नि, यसको स्वाधीनता, यसको अस्मिता, यसको क्षेत्रीय अखण्डता साँच्चीकै सुरक्षित हुन्छ त भन्ने चिन्ता गर्नुपर्ने अवस्थामा छ।
ठ्याक्क कस्तो अवस्थामा छ यो अहिले चाहिँ? एकदमै यो क्रिटिकल अवस्थामा वा चाहिँ क्रिटिकलतातर्फ प्रवेश गर्न खोजिरहेको अवस्थामा कसरी हेर्न सकिन्छ अहिले समग्रता बुझ्दाखेरि, भू राजनीति हेर्दा?
कुनै पनि देश युगको सापेक्षतामा अगाडि बढ्नको लागि, अर्थात् अन्तर्राष्ट्रिय जगतमा भएको जुन प्रतिस्पर्धात्मक स्थिति छ नि, विभिन्न चुनौतीहरू छन्, शक्तिहरूका द्वन्द्व छन्, त्यस्तो स्थितिमा देश अगाडि बढ्नको लागि त्यसको राष्ट्रिय सुरक्षा नीति अर्थात् राष्ट्रिय सुरक्षा प्रणाली, अर्थ प्रणाली, समग्र शासन प्रशासन, न्यायपालिका, सुरक्षा निकाय, समग्र र सामाजिक संस्कृति, सभ्यता, जनताको दैनिक जीवन, त्यो जम्मै कुरा राष्ट्रिय हित सर्वोपरि राखेर त्यो दिशामा उन्मुख हुनुपर्छ। अहिले हाम्रो देशमा के भयो भने राष्ट्रिय संस्कृति हेऱ्यो त्यसैमाथि प्रहार, भाषा हेऱ्यो त्यहीमाथि प्रहार, मान्छेको जीवन पद्धति हाम्रो आफ्नो मौलिक छ नि त, त्यसैमाथि प्रहार, नागरिकताको विषय हेऱ्यो नागरिकता जथाभावी बाँडेर देशको जनसङ्ख्याको राजनीतिबाट अस्तित्वै मेटाउने खालका दुष्प्रयास, सुरक्षा निकायभित्र हेऱ्यो त्यसलाई एउटा पद्धति, एउटा प्रणालीभित्र सञ्चालन गरेर जसरी बलियो बनाउनु पर्ने हो त्यो दिशातर्फ त्यसलाई पनि अगाडि बढ्न नदिने, न्यायपालिका हेऱ्यो न्यायाधीशलाई नै धम्क्याउने, व्यवस्थापिकामा हेऱ्यो प्रधानमन्त्री स्वयं संसदमा नै जवाब दिन जानु नपर्ने भन्ने त्यस्तो खालको बनाउने, अर्थनीति हेऱ्यो अब अर्थमन्त्रीले नै बजेट ल्याउँदाखेरि त्यसका कतिपय पाना फेरिदिने, चिठी लेख्ने संसद सचिवालयलाई, अनि सजिलै नमानेपछि दबाब दिने। समाजमा हेऱ्यो अब तपाईँले अघि यो के हुन्छ भन्ने, कता जान्छ भन्ने प्रसङ्गमा अब सुनसरीबाट सुरु भएको जुन सामाजिक विदेशको राँको छ त्यो क्रमशः अरू धेरै जिल्लामा फैलिने अवस्था सिर्जना भएको छ। मान्छेको उत्साह र आशा कतिको जागेको छ भन्ने हो भने गणेश नेपालीको आत्मदाहबाट एउटा सुरु भएको, त्यसपछि त्यसको श्रृङ्खलै सुरु भइसक्यो। अहिले मान्छेहरूको सन्तुष्टिको कुरा गर्ने हो भने काठमाडौँको माइतीघरमा अब मैले समाचार माध्यम हेरे अनुसार 16वटा विभिन्न वर्ग, समुदाय, पेसाका मान्छेहरू त्यहाँ आन्दोलनमा छन्। र चाहिँ यी यस्ता कुराहरूले नेपाल अहिलेको भारत र चीन जस्ता विशाल देशहरूको बिचमा रहेको एउटा संवेदनशील भूराजनीति भएका अवस्थामा जुन छ देश, त्यो देशको हित अनुकूल यी कुनै पनि कामहरू भइरहेको देखिँदैन।
जस्तो डाक्टर साहब, अब हिजो चाहिँ राजनैतिक हिसाबले संस्थागत अर्थात् स्थिरता थिएन, बहुमतको सरकार तत्कालीन बेला नेकपाको सरकार बन्यो, भलै त्यो लामो समयसम्म टिक्न सकेन, त्यसका आफ्नै समस्याहरू थिए, त्यो चाहिँ फेरि फरक फरक पार्टीमा विभक्त हुनुपर्ने एउटा स्थिति आयो। त्यसपछि पनि गठबन्धनीय संस्कृतिबाटै राष्ट्र चल्यो, सत्तामा पुग्ने, फेरि त्यो चाहिँ ढल्ने त्यो प्रक्रिया अगाडि बढ्दै गयो। भाद्र 23 र 24 को जेनजी विद्रोह, त्यस पछाडि बनेको अन्तरिम सरकार र फागुन 21 गते भएको निर्वाचनले त 5 वर्षका लागि म्यान्डेट दिइसकेको एउटा स्थायी सरकार बनेको छ अहिले, जो दुई तिहाई नजिकको बहुमतको सरकार छ, तैपनि हामीले यसो हेर्दाखेरि कता उकुस मुकुस जस्तो, निराशा जस्तो, अघि हामीले माइतीघरकै कुरा गऱ्यौँ, त्यहाँ चाहिँ बीसौँ समूहहरू चाहिँ विभिन्न माग राखेर बसेको भन्दाखेरि जतिसुकै स्थिरता, जस्तोसुकै सरकार, जस्तोसुकै परिपक्वता भए पनि यो त कहिले नछोड्ने भयो नि त। यो त नेपालको त्यसो भए रोग हो। यो
यो नेपालको रोग होइन। 2007 सालदेखि कतिपय नेताहरू, सरकार चलाउने बागडोर हातमा लिएकाहरू राष्ट्रको हितभन्दा बाह्य शक्तिको इसारामा चल्ने प्रवृत्ति चरित्रका वाहक भएको हुनाले यो समस्या उत्पन्न भयो। देशको रोग किन हुन्थ्यो र? अर्को कुरा, तपाईँले जुन राजनीतिक स्थायित्वको प्रश्न कोट्याउनु भयो, राजनीतिक स्थायित्व कुनै राजनीतिक दल विशेषले 5 वर्ष सरकार चलाउने अधिकार पाएर मात्र कायम हुन सक्दैन। त्यो राजनीतिक स्थायित्व भनेको त्यो देशको संविधान, कानुन, त्यो देशको आफ्नो सामाजिक परिपाटी, त्यो देशको सर्वोपरि राष्ट्रिय हित अनुकूल त्यसका समग्र नीतिहरूले स्थायित्व प्राप्त गर्यो भने मात्रै त्यहाँको राजनीति सरकारले स्थायित्व प्राप्त गरेको ठहरिन्छ। अन्यथा के हुन्छ? हेर्दाखेरि 5 वर्षको लागि सरकार निर्वाचित भएको भन्ने देखिने भयो बाहिरबाट हेर्दा, तर न त्यसको आर्थिक नीतिमा राष्ट्रको हित अनुकूल कुनै प्रवृत्ति त्यहाँ कायम भएको हुन्छ, न प्रशासनभित्र एउटा स्थायित्व प्राप्त राज्य प्रणाली जसरी जानुपर्ने हो त्यहाँ भएको हुन्छ, न सुरक्षा निकाय न समाज, कहीँ पनि हुँदैन। जस्तो उदाहरणको लागि अब यो 5 वर्ष लागि निर्वाचित सरकार होइन, आउने बित्तिकै 2 जना मन्त्रीलाई निकाल्नु पर्यो, देख्यौँ नि त हामीले। को व्यक्ति सरकारले आउँदैमा त्यहाँ मन्त्रालय चलाउने मान्छेहरू प्रशासनमा स्थायित्व हुन्छ भन्ने त छैन। न्यायपालिकामा के भइरहेछ अहिले? 3 जना न्यायाधीशहरूलाई हाम्रो कुरा मान्ने भए मान, अर्को भाषामा जो दबाब दिएर महाभियोग लगाइदिन्छु भनेर तर्साइरहेको स्थिति छ। एकजना न्यायाधीशले त के न्यायाधीशलाई धम्क्याएर स्वतन्त्र न्यायपालिका कायम हुन्छ र भनेर उहाँले अभिव्यक्ति नै दिनुभएको हामीले पढ्यौँ,
सपना प्रधान मल्लले त्यो बेला बोल्नु भएको
उहाँले दिनुभएको त्यो हेऱ्यौँ हामीले।
हरि फयालजीले पनि अस्ति 2 दिन अगाडि मसँग कुराकानी गर्ने क्रममा तपाईँले जे भनिरहनु भएको छ त्यो चाहिँ भएको छ भन्नसम्म भ्याउनु भयो।
अब
त्यस पछाडि चाहिँ त्यो बढी नबोलौँ।
अनि तर सरकारले स्वतन्त्र न्यायपालिकाका व्यक्तिहरूले नेपालको स्वतन्त्र न्याय सम्पादनको क्षेत्रमा पर्ने त्यस्तो नेपालको संविधान विपरीत, नेपालको अहिलेको प्रणाली विपरीत र न्यायका सिद्धान्त विपरीत यस्तो कुरा भयो भनेर बाहिर आएपछि त्यसको बारेमा सरकारले त केही खण्डन होइन, केही पनि भनेको छैन नि। अब परराष्ट्र नीति हेर्नुहोस्, 2007 सालमा को परिवर्तनपछि नेपाल 1950 को सन्धि, असमान सन्धिको शिकार बन्यो, त्यो थोपरियो। मोहन शमशेरले आफ्नो सत्ता जोगाउनको लागि राष्ट्रको स्वतन्त्रता स्वाधीनतासँग सम्बन्धित विषयलाई तिलाञ्जली दिएर त्यो काम गर्यो होइन। अहिले के भयो? अब परराष्ट्र नीतिको क्षेत्रमा देशको प्रधानमन्त्रीले गम्भीर असर पार्ने गरी आफ्नो देशको भौगोलिक अखण्डतामा असर पर्ने गरी लिम्पियाधुरा लिपुलेख कालापानीको बारेमा नेपालले भारतसँग वार्ता गर्नुपर्ने परिस्थिति सिर्जना भएको, सुस्ताकै बारेमा पनि त्यो स्थिति आएको, अरू देशका कतिपय भूभागहरू रेखाङ्कन गर्दा भारतसँग त्यस्तो वार्ता गर्नुपर्ने अवस्था सिर्जना भएको बेलामा नेपालले भारतको धेरै जग्गा मिचेको छ भनिदिनु भयो उहाँले। र त्यसलाई होइन मैले भनेको त्यो अर्थमा भनेको होइन भने उहाँले अहिलेसम्म भन्नुभएको छैन। त्यसै गरी प्रधानमन्त्रीका प्रमुख सल्लाहकार भनेको प्रधानमन्त्रीका प्रत्येक नीति निर्णय थाहा पाउने, त्यसमा संलग्न हुने व्यक्ति हो।
कुमार बेन्जी हो,
अब उहाँले गोप्य भ्रमण गरेर भारतमा त्यहाँको सुरक्षा, राष्ट्रिय सुरक्षा सल्लाहकार र केही समाचार माध्यमको अनुसार गुप्तचरहरू र अन्य व्यक्तिहरूलाई समेत भेटेर आउनुभयो भनेर नेपालका समाचार माध्यमले मात्र होइन, भारतीय समाचार माध्यमले पनि भनेका छन्।
तर उहाँ खण्डन गर्दै हुनुहुन्छ अहिले पनि।
अझ त्यो त भयो भयो, तर उहाँले नेपालमा आएर मैले गएकै छैन भन्यो भने मैले त्यसैले भनेको छु, यदि यस्तो गम्भीर विषयमा उहाँ गएको छैन भन्ने नेपाल र भारतका समाचार माध्यमले त्यसको श्रृङ्खलासहित सप्रसङ्ग चर्चा गर्ने कुरा भइसकेपछि यसको उच्च स्तरीय संसदीय छानबिन हुनुपर्छ भन्ने मेरो धारणा छ। किनभने यो धेरै गम्भीर कुरा हो। परराष्ट्र नीतिमा त्यस्तो भइरहेछ, कहाँ अब स्थायित्व खोज्ने? अर्थतन्त्रको मैले कुरा गरिहालेँ, समाजमा यस्तो छ, कर्मचारीको
जनताले सरकारको विश्वास गर्न नसक्या कि सरकारले जनतालाई विश्वास दिलाउन नसक्या?
अनि यो कस्तो भयो भने राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार जुन परिवेशमा आयो नि, भदौ 23-24 गतेको जुन आन्दोलनको प्रसङ्ग तपाईँले ल्याउनु भयो, 24 गते त नेपालको सिंहदरबार, व्यवस्थापिका, न्यायपालिका अनि कैयौँ सरकारी कार्यालयहरू नेपाललाई कमजोर तुल्याउने गरी आक्रमण भयो नि, नेपालको सम्पदामाथि हमला भयो नि, नेपालका अभिलेखहरूमाथि हमला भयो नि, नेपालको राष्ट्रिय झन्डालाई उतारेर त्यहाँ आगो लगाइयो नि सिंहदरबार जस्तो ठाउँमा, हामीले देख्यौँ नि।
हो,
र त्यसपछि आउने जुन सरकार थियो, अन्तरिम सरकार निर्वाचन गराउने, त्यसको प्रधानमन्त्रीले कसले छान्यो? आश्चर्य लाग्छ मलाई, त्यो डिस्कर्ड भन्ने एपले छान्यो, जसको केन्द्र अमेरिकामा छ, त्यसले छान्यो। हामीले देखेका छौँ नि त। अनि एउटा विदेशीहरूबाट सञ्चालित एपमा कसले दियो मतदान? को हुन्थ्यो मतदान दिने प्रधानमन्त्री छान्ने? के सबै कुनै मतदाता राष्ट्रले चिनेको वैधता प्राप्त कुनै मतदाता हुन्? कहीँ छ त्यो नाम? अनि कस्ता व्यक्तिहरूसँग कुरा गरियो? तिब्बती मूलको रगत भन्दै कस्ता मान्छेहरू मोटरसाइकल चढेर आतङ्क मचाएर आगो लगाउने काममा उक्साइरहेका थिए, हामीले देख्यौँ नि त। हो, त्यो प्रसङ्गबाट अगाडि बढेर त्यसकै वातावरणमा राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार झन्डै दुई तिहाई मत लिएर आयो। ठिकै छ, दुई तिहाई बहुमत लिएर आइसकेपछि उसले नेपालको राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, अखण्डता, राष्ट्रिय अर्थतन्त्र निर्माण, जुन हाम्रो नेपालको संविधानको मार्गनिर्देशन हो, स्वतन्त्र परराष्ट्र नीति, कुनै पनि देश शक्ति राष्ट्रहरूले यहाँ हाम्रो राजनीतिलाई बिथोल्ने, हाम्रो अर्थतन्त्रलाई कब्जा गर्ने र हाम्रो राष्ट्रिय सुरक्षालाई कमजोर बनाउने, अर्थात् त्यसलाई खतरामा धकेलिदिने, त्यस्ता कुरातर्फ नलागेर राम्रो काम गरेको भए हामीले प्रशंसै गर्नु पर्थ्यो। म त व्यक्तित्व रूपमा प्रशंसा गर्थेँ। तर अघि मैले जुन चर्चा गरेँ केही विषय, अझ अरू पनि थुप्रा विषयहरू छन्, त्यसले सरकार दुई तिहाई प्राप्त भएर आए तापनि राष्ट्रको हितको दृष्टिकोणबाट यसले स्थायित्व हासिल गर्ने दिशातर्फ पाइला चालेको भन्ने अर्थ लाग्दैन।
अब यो सुनसरीबाट फैलिएको धार्मिक हिंसाको राको र सरकारले लिएको पहल बीचको तारतम्यतालाई चाहिँ कसरी हेर्नुहुन्छ?
पहिलो कुरा त म के हेर्छु भने यति ठुलो धर्ने दुई तिहाईको बहुमत लिएर सरकार आइसकेपछि जनता त आशावादी हुनुपर्ने होइन र? जताततै मान्छेहरूले आशातर्फ उन्मुख भएको स्थिति सिर्जना हुनुपर्ने हो। जब मानिसहरू आशावादी हुन्छन्, उनीहरू निराश भएर आत्मदाह गर्ने, सानोतिनो मतभेद हुने बित्तिकै एकअर्कामाथि आक्रमण गर्ने, आगजनी गर्ने, तोडफोड गर्ने, अनि देश छोडेर विदेश जाने लर्को झन् बढ्ने हुँदैन आशावादी भइसकेपछि जनसमुदाय। तर त्यो ठिक विपरीत देखा पऱ्यो नि। अब यो सरकार झन्डै दुई तिहाईको आइसकेपछि यसले बजेट ल्यायो, यसले कतिपय कार्यक्रम घोषणा गर्यो, त त्यसको असर त समाजमा सकारात्मक पर्नुपर्ने हो नि। मानिसहरूले झन् सद्भाव राखेर अब झन्डै दुई तिहाईको सरकार आएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको हामीले मत दिएको, अब यसपछि हाम्रो भविष्य राम्रो हुन्छ भनेर उनीहरू आक्रोशमा आउने होइन, उनीहरू शान्त र एउटा सिर्जनातिर लाग्नुपर्ने होइन। तर त्यस्तो भएन नि त। यहाँ कतिपय घटना घटेर त्यसको एउटा अर्को डरलाग्दो रूप सुनसरीबाट सुरु भएर अहिले सप्तरी, सिराहा, धनुषा, पर्सा, मध्य प्रदेशका विभिन्न जिल्लाहरूमा फैलिँदै गएको हामी समाचार माध्यमबाट हेरिरहेका छौँ।
फैलिरहेको छ।
हामीलाई धेरै दुःख लाग्छ, किनभने नेपालको इतिहासमा साम्प्रदायिक धार्मिक दङ्गा त्यस्तो खालको ठुलो भएकै छैन भने पनि हुन्छ। केही स्थानीय स्तरका, पालिका स्तरका घटनाहरू घटेका छन् त्यहाँ केही व्यक्तिहरूका गलत क्रियाकलापले गर्दा, तर यस्तो भएको छैन।
ए, एक ठाउँबाट चलेको राको यसरी फैलिएको छैन एकैचोटि
यसरी फैलिएर तुरुन्तै मानिसहरू कति त्यहाँ आक्रोशमा छन्, अनि फेरि भटाभट 15 वर्षको बालकदेखि लिएर नाबालकदेखि लिएर मान्छेलाई गोली दनादन हान्नुपर्ने स्थिति कसरी सिर्जना भयो?
गोली ठोकिएको
म मेरो गृहमन्त्री भएको अनुभव म तपाईँलाई अलिकति सुनाउँ। जुन बेला म गृहमन्त्री थिएँ त्यति बेला तत्कालीन माओवादीले देशव्यापी आम हडताल गरेको थियो, धेरै ठुलो आम हडताल। देशमा शिक्षण संस्था, कल कारखाना जम्मै बन्द थिए, यातायात सबै बन्द थियो। र त्यस पार्टीका नेताले रत्न पार्कबाट उहाँले घोषणा गर्नुभएको थियो सिंहदरबार कब्जा गर्ने हो।
माओवादीका नेताले।
र उहाँहरू काठमाडौँ उपत्यका मात्रै हजारौँ हजारको सङ्ख्यामा देशव्यापी रूपबाट उहाँहरू आउनु भएको थियो। गोली चल्यो कतै कुनै मान्छे गिरफ्तार भयो, मै थिएँ त गृहमन्त्री। अनि हामीले सेना, त्यति बेलाको प्रमुख जिल्ला अधिकारी जो काठमाडौँमा हुनुहुन्थ्यो, उहाँले ल निषेधाज्ञा जारी भयो, सेनाले जहाँ मान्छेले भेट्यो त्यहाँ गोली हान्नु भनेर हामीले भन्यौँ। हामीले सेना परिचालन गऱ्यौँ। म यो सङ्क्रमणकालको कुरा गर्दैछु, अहिलेको जस्तो एउटै पार्टीको ढुक्कसँग बहुमतको सरकार भएको कुरा गर्दै छैन म। 7वटा राजनीतिक दलहरू सरकारमा थिए, विभिन्न विपरीत सिद्धान्त भएका, संविधान बनेको थिएन। माओवादी सेनाका लडाकुहरू जो जनमुक्ति सेना भन्नुभयो उहाँहरूलाई शिविरमा राखेको थियो, त्यसलाई सरकार अन्तर्गत ल्याउनु पर्ने चुनौती थियो। देशभरि 109 भन्दा बढी सशस्त्र समूहहरू थिए।
62-63को कुरा यो।
म 66 सालपछि 67 सालको 68 सालभन्दा अगाडिको कुरा गर्दैछु।
ए,
त्यो बेलामा अनि न गोली चलाउने कसलाई आदेश दियो, न हामीले सेना परिचालन गऱ्यौँ। त्यत्रो हुँदा पनि अहिले के हो त्यो? मैले त त्यो प्रमुख जिल्ला अधिकारीको निर्देशन भनेर सुनेर म छक्क परेँ। सेना परिचालन भएको छ र सेनाले गोली हान्नु, गजब लाग्यो मलाई त।
जनकपुरका प्रमुख जिल्ला अधिकारीले त्यो पत्रै लेखेको कुरा बाहिर आएको छ।
अनि एउटा कुरा अनि ल यो हुँदै के छ यो देशमा?
हो,
अनि अर्को काठमाडौँमा त्यत्रो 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 आन्दोलन, त्यत्रो फेरि त्यति बेला त्यो नेतृत्व गर्ने मान्छेहरू त्यस्तै अनुभवी, त्यस्तै एउटा ठुलो आन्दोलनबाट आएका मानिसहरू थिए। त यहाँ हामीले सडकमा उभ्याएको प्रहरीलाई अधिकांशलाई बन्दुक दिइएको थिएन, हामीले लट्ठी मात्रै दिएका थियौँ। म उदाहरणको रूपमा आफ्नै छिमेकी देशबाट पनि सिक्नुपर्ने हो नि। अस्ति भारतमा कक्रोच पार्टीको त्यत्रो आन्दोलन थियो, त्यो जन्तर मन्तरमा हामीले देख्यौँ टेलिभिजनमा, त्यहाँ जाने अधिकांश प्रहरीको हातमा लट्ठी मात्रै थियो ठुला।
35 दिनसम्म चल्यो त्यो, एउटा गोली चलेन। हो हो,
अनि यहाँ मान्छेले यसो दुई समूहको अलिकति झडप भयो भनेको छ, त्यसलाई नियन्त्रण एउटा राम्ररी गर्नु, त्यहाँ अश्रु ग्यास थियो होला, रबरका गोलीहरू हुनुपर्थ्यो होला, लट्ठी हुनुपर्थ्यो होला, अनि एकैचोटि मान्छे मर्ने, अनि त्यसको 2 3 4 दिन बित्नु पाएको छैन, प्रधानमन्त्री गृहमन्त्री कहाँ हुनुहुन्छ अत्तोपत्तो थिएन, सर्वदलीय बैठक भयो। मलाई त आश्चर्य लाग्यो, देशको संवेदनशील सुरक्षाको विषयमा बैठक गर्नुपर्ने राजनीतिक दलहरूसँग, अनि देश चलाउने सरकार चलाउने प्रधानमन्त्री गृहमन्त्री बैठकमा नआउने, अनि राजनीतिक दलको सभापतिले त्यहाँ बैठक गर्ने, यो नै गैर जिम्मेवारीपन र यो राज्य सञ्चालन र सुरक्षा प्रणालीलाई कायम गर्न अरू दलको सहयोग प्राप्त गर्ने दृष्टिकोणबाट औचित्यहीन कुरा हो त्यो।
त्यो त राजसभाका सभापतिले भन्नुभएको छ उहाँहरू आफ्नो काममा हुनुहुन्छ होइन, सर्वदलीय बैठक बस्ने भने राजनीतिक दलकै प्रमुखहरूले हो भन्ने प्रष्टीकरण दिनुभएको थियो।
यो यत्तिकै गलत कुरा हो। मलाई यो तर्क सुन्दा यस्तो गजब लाग्छ।
तर डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्री सरकारको हैसियतमा त्यहाँ उपस्थित हुनुहुन्थ्यो।
यो उहाँहरू कुनै कुरा राष्ट्रको पक्षमा बोल्नु पऱ्यो भने उहाँहरू काममा हुनुहुन्छ, त्यसरी बोल्नुहुन्न भन्ने जुन उहाँहरूले बनाउनु भएको छ नि, एउटा गलत जनतालाई ढाँट्ने। अनि देशमा यत्रो ठुलो हिंसा भएर साम्प्रदायिक दङ्गा हुन लाग्दाखेरि बोलाइने सर्वदलीय बैठकमा आउन नमिल्ने कस्तो काम होला त? अनि किन प्रधानमन्त्री अहिले त्यो राष्ट्रका नाममा सन्देश भनेर भाषण गरे त? त्यो उहाँहरूले त के भन्नुभएको छ भने हामी काम गर्ने हुनाले हामी केही पनि बोल्दैनौँ। अनि काम भनेको के हो? जब कुनै ठाउँमा राष्ट्र सङ्कटमा परेपछि राजनीतिक दल होस् या कुनै समुदायलाई त्यहाँ विश्वासमा लिनु सञ्चालन गर्नु पर्यो भने अनि उहाँहरूसँग कुराकानी गर्ने पनि काम होइन त्यो। यो हास्यास्पद कुरा हो। यो जनतालाई ठग्ने कुरा भनेकै यही हो, चटके प्रणाली चटके भनाइ भनेकै यही हो। हेर्नुहोस् होइन, आउनु भएन उहाँहरू। अनि 4 दिनपछि बल्ल गृहमन्त्रीजी त्यो जहाँ घटना घटेको छ त्यतातर्फ लाग्नुभयो भनेर हामीले समाचारमा पढ्यौँ। प्रधानमन्त्रीजीले राति राष्ट्रको नाममा सम्बोधन गरेर ए शान्ति गरिदिनुहोस् भनेर उहाँहरूले आह्वान गरेको हामीले सुन्यौँ होइन। त्यसकारण त्यहाँ
तर सुनसरीमै निभाउन सकिन्थ्यो त्यो सुनसरीमा लागेको आगो चाहिँ यसरी फैलिन नदिन,
म तपाईँलाई भन्दैछु, म आफै सुरक्षा परिचालन गर्ने ठाउँमा मेरो पनि केही अनुभव भएको र कस्तो बेला भने उहाँहरूको अहिलेको बेला जस्तो होइन, देश एकदमै जटिल अवस्थामा भएको बेलामा, होइन, रक्षामा बसेको बेला देश नाकाबन्दीमा थियो, त्यो पनि प्रतिकूल अवस्था थियो।
गृह रक्षा दुवै सम्हाल्नु पनि तपाईँले होइन।
गृहमन्त्री भएको बेला त देशमा संविधान थिएन, सङ्क्रमणकालमा थियो, जताततै हिंसा, जताततै अराजकता, त्यो अवस्था थियो। म त्यस्तो बेलाको कुरा गर्दैछु। त्यस्तो बेला मैले पनि सुरक्षा प्रणाली कसरी सञ्चालन हुनुपर्छ भन्ने प्रत्यक्ष रूपमा बुझेको छु नि त। एक त मेरो विषय नै
गृहबाट प्रहरीलाई दिने आदेश र प्रहरीले गोली चलाउने अर्थात् त्यो भूमिका चाहिँ कस्तो हुनुपर्छ, खास कस्तो हुन्छ यो?
होइन, यसो हो, यस्तो हुन्छ, त्यो स्थिति अनुसार हुन्छ नि।
अब त्यहाँ हामीले सुनसरीमा त हेऱ्यौँ, एकजनाको मात्रै कम्मर मुनि गोली लागेको छ, बाँकीको सबै कम्मरमाथि चाहिँ अन्धाधुन्द गोली लागेको छ।
हेर्नु, जस्तो म फेरि अब मैले कुरा गर्दा आफ्नै बारेमा कुरा गर्यो भनेर उहाँहरू फेरि उफ्रिनु होला। म फेरि भन्छु, त्यत्रो देशव्यापी आम हडताल भर्खरै प्रधानमन्त्रीबाट हटेको व्यक्तिको नेतृत्वमा सिंहदरबार कब्जा गर्ने घोषणा भएको बेलामा पनि देशभरि काहीँ पनि किन गोली चलेन? किन चलेन होला? कुनै कोही मान्छे कुनै गिरफ्तार भएन, किन गिरफ्तार भएन होला? हेर्नुहोस्, यो कस्तो हुन्छ भने सम्बन्धित व्यक्तिहरूको दृष्टिकोण के हुन्छ त्यसमा भर पर्छ। अब अहिले हामीले सुन्छौँ, ए फलानाको खुट्टा बाँधिदिउँ, फलानालाई लखेटिदिन्छौँ, मेरो बारेमा मेरो बाटोमा कोही अगाडि आयो भने म समाप्त गर्छु।
हो,
के हो यो भाषा?
उनीहरूको आचरणले खेल्छ त त्यसो भए।
म हो यो के हुन्छ भने जब मान्छे कस्तो मान्छे शासन सत्तामा छ तदनुरूप प्रशासनमा सुरक्षा निकायमा त्यसको प्रभाव कुप्रभाव पर्छ। अब सुनसरीको घटनाको सम्बन्धमा म यहीँबाट एउटा प्रश्न गर्न चाहन्छु। जब त्यहाँ एउटा ठुलो चाड हुँदैछ जहाँ विपरीत सम्प्रदाय र धर्मका मानिसहरूको बाक्लो बस्ती छ भने अनि त्यस्तो ठाउँमा यता ठुल्ठुला कुरा गर्ने, सुशासनका कुरा गर्ने, जान्नेलाई छान्ने भन्ने, हामी चलाउँछौँ सबै चिज हामी हौँ भनेर म त त्यो बोलेको हुँकार सुन्छु कि। यहाँभन्दा अगाडि कसैले पनि त्यस्तो हुँकार गर्दैन थिए, कसै कसैले अलि बढ्तै बोल्थे कोही कोही नेताहरूले, न त्यसरी त्यस्तो तरिकाले बोल्ने कमै हुन्थे। अनि त्यो कुराको जानकारी, सूचना, त्यसको पूर्व तयारी गर्नु पर्दैन। ल मान्नुहोस् टुँडिखेलमा यहाँ ठुलो कुनै एउटा जात्रा हुने हो, अनि त्यहाँ सम्भावित कस्तो कस्तो पक्ष संलग्न होला, त्यसको परिवेश कस्तो होला, त्यसको त्यति पनि विश्लेषण गर्नु पर्दैन। त्यो त केन्द्रमा बस्ने सरकार चलाउनेहरूले प्रहरी प्रशासन सबैलाई त्यो बाटो दिएपछि उनीहरूले पनि त्यसरी सोच्ने हो। तर जसले बढ्ता कुरा गर्छ त्यसलाई ठोकिहाल्नु, त्यसलाई हानिहाल्नु, मारिहाल्नु, बोल्न नदिनु, कुल्चिहाल्नु भन्ने त्यो लाइन दिएपछि अनि प्रहरी प्रशासनले तिमीले सकेनौ भनेर तुरन्त सरुवा गर्ने, उनीहरूलाई मात्रै टाउकोमा दोष थोपरिएर त्यो पानीमाथिको ओभानो हुन मिल्दैन।
तर प्रधानमन्त्रीले
हेर्नुहोस्,
दुई सुरक्षाका प्रमुखहरूलाई बोलाउनु भयो। प्रधानमन्त्रीले नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्की र सशस्त्रका आइजिपी नारायण प्रसाद पौडेललाई बोलाउनु भयो। उहाँले सोध्नुभयो गोली कसले चलायो, किन चलायो, गोली किन चल्यो, दुईटा प्रश्न थियो, दुईटैले जवाफ दिनु भएन। भनेको मतलब प्रहरीको पनि सरकारप्रति, प्रहरीको पनि गृहमन्त्रीप्रति विश्वास छैन।
पहिलो कुरा त हेर्नुहोस्, राज्य भनेको एउटा समन्वयात्मक, राज्यका सम्पूर्ण अवयवहरू आवश्यकता अनुसार एकीकृत भएर काम गर्ने प्रणाली हो। यो छुट्टा छुट्टै कुनै अलग अलग ढङ्गले छुट्टै टापु टापु बनाएर काम गर्ने प्रणाली हुँदैन राज्य प्रणाली भनेको। सबभन्दा पहिले त प्रधानमन्त्रीजीले त्यहाँको सुरक्षा प्रणाली समग्रतामा कस्तो रह्यो त, गोली चल्ने अवस्था किन भयो भन्ने कुरा उहाँले साँच्चीकै यथार्थ निष्पक्ष रूपमा जान्न चाहेको भए उहाँले राष्ट्रिय अनुसन्धान विभाग, सशस्त्र प्रहरी र नेपाल प्रहरीका को नेतृत्वदायी र सम्बन्धित अरू सम्बन्धित व्यक्ति पनि हुन्छन् जानकार, एकै ठाउँमा संयुक्त रूपमा छलफल गर्नु पर्थ्यो। छुट्टा छुट्टै किन गरेको, किन गरेको छुट्टा छुट्टै? के त्यहाँ पनि मान्छेलाई विभाजित गरेर गोप्य रूपमा छुट्टा छुट्टै मान्छे व्यवहार गर्ने हो र?
सुरक्षा परिषदको पछि बस्यो, पहिला चाहिँ दुईटै प्रमुखलाई बोलाएर सोधियो, होइन, फरक फरक भयो।
होइन होइन, दुईटा प्रमुख तिथिलाई प्रधानमन्त्री जतिको व्यक्तिले त तिनजनालाई एक ठाउँमा राखेर सोध्नु पऱ्यो नि। अनि त्यस बेला थाहा हुन्छ नि त राष्ट्रिय अनुसन्धानको के दृष्टिकोण भयो, एकले अर्कालाई फेरि स्पष्ट गर्ने मौका पनि पाउँछन् नि। नभए त कस्तो हुन्छ भने यो राज्यका आफ्नै अवयवहरू एउटा निकायले अर्को निकायलाई अलिकति पन्छाइदिने, अलिकति त्यो स्थिति पनि सिर्जना हुन्छ कहिलेकाहीँ, स्थिति एकदमै बिग्रिएर गएको बेलामा। मलाई यो छुट्टै त्यो प्रमुखहरूलाई अलग अलग भेटेर कुरा गर्यो, यो त राजनीतिक नेताहरूले यो खेल्ने बेलामा यो आफ्नै पार्टीका मान्छेलाई पनि अलग अलग कुरा गर्दै अलग अलग तरिकाले कुरा गरेर त्यहीँभित्र विभाजन ल्याएर आफू बलियो भइराख्ने गर्थे कहिलेकाहीँ कोही कोही नेता। मलाई त्यस्तो सम्झना भयो, त्यस्तो गर्न मिल्दैन। तर जे होस्, सुनसरीबाटमा जुन घटना त्यहाँ सिर्जना भयो, एक त त्यसको पूर्व तयारी, पूर्व जानकारी लिएर तदनुकूल व्यवस्था गर्नु पर्थ्यो र त्यो हुन सकेन। जानकारी कहिलेकाहीँ नहुन पनि सक्छ, मानिस हो, अब नेपाल जस्तो देश छ होइन, हाम्रा कतिपय कुराहरू अहिले पनि एउटा प्रक्रियामा पद्धतिमा भत्ताभङ्ग लथालिङ्ग गर्ने जस्ता मान्छेहरूको हातमा छ। तर जब त्यहाँ एउटा सानो घटना घट्यो, त्यो घटना घट्ने बित्तिकै त्यसपछि त्यसको तुरुन्तै
स्टेटमेन्ट जारी गरेर सरकार सक्रिय हुनुपर्ने हो नि त,
उच्च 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 तहबाट प्रधानमन्त्री, गृहमन्त्री या को को हुन् उच्च तहका सम्बन्धित व्यक्तिहरू क्रियाशील भएर त्यसलाई समयमै व्यवस्थापन गर्नेतर्फ लागेको पनि देखिँदैन।
देखिएन।
त्यसैले यो के हो त भन्दाखेरि यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार जुन प्रकारको मनस्थिति लिएर यसका नेताहरू विभिन्न समयमा हामी बोल्यो, 4 महिनामा हेर्नु कस्ता कस्ता कुरा बोले। म त एक वर्षसम्म पनि नबोल्न पाए हुन्थ्यो भन्ने मेरो चाहना थियो मनमा। 100 दिनमा त बोल्नै नपर्छ भन्ने थियो। तर उहाँहरूले 100 दिन नपुग्दै नेपालले भारतको जग्गा मिचेको छ यस्ता कुरा बोल्न थालेपछि अनि उहाँहरूले सरकारको इलाममा चियाको निकासी बन्द, सुस्तामा भारतीय फौजको तैनाती, दार्चुलामा हाम्रो हवाई क्षेत्र उल्लङ्घन हुने, सरकार केही पनि नबोल्ने, यो स्थिति भएपछि यो त राष्ट्र प्रधानमन्त्री त बालेनजी हाम्रो पनि हो नि, यो देशको प्रधानमन्त्री उहाँ त सबैको जिम्मा लिनुपर्छ नि उहाँले। त्यस्तो स्थिति भएको हुनाले अनि प्रतिनिधि सभामा जवाबै दिन नजाने, छापामार शैलीमा जाने, राष्ट्रकै हित विपरीत बोल्ने, यो भएपछि बोल्नुपर्ने अवस्था सिर्जना भयो। हेर्नुहोस् होइन, बोल्नु पऱ्यो नि त एउटा नागरिकले त्यो
कुनै एउटा तत्त्वले नेपालमा धार्मिक हिंसा फैलाउन चाहन्छ, त्यस्तो शक्ति चाहिँ नेपालमा छ, परिचालित भएको छ। त्यसो भए
होइन। म यो प्रसङ्गमा त्यो भन्दै थिएँ सुनसरीको प्रसङ्गमा, त्यहाँ अहिले केही समय अगाडिदेखि मैले त यो धेरै अगाडिदेखि यो कुरा उठाएको, बर्माबाट लखेटिएका रोहिङ्ग्या मुस्लिम समुदायका मानिसहरू बङ्गलादेश, बङ्गलादेशबाट भारत, भारतबाट नेपाल ठुलो सङ्ख्यामा प्रवेश गरे भनेर मानिसहरू भन्दैछन्। विभिन्न समाचार माध्यममा यो कुरा आएको छ। सरकारले किन ध्यान नदिएको? कुनै तेस्रो मुलुकको नागरिक भारतसँग हाम्रो अन्तर्राष्ट्रिय कानुन बमोजिम सिमाना नियमन छैन, राहदानी प्रणाली पनि लागू भएको छैन, त्यसैले गर्दा त्यहाँ आओ जाओ एक देशका नागरिकहरू अर्को देशमा जान्छन्, त्यो बेग्लै परिपाटी भयो। तर भारत बाहेकका कुनै पनि तेस्रो मुलुकका व्यक्तिहरू भारतबाट नेपाल प्रवेश कसरी गर्छन् निर्वाध? त्यो रोक्नुपर्छ कि पर्दैन? त्यो रोक्नु पर्थ्यो नि। अनि काठमाडौँमा नेपालको हितसँग कुनै सरोकार नभएको बेहित मात्रै हुने त्यता लागेपछि दलाई लामाको प्रश्नमा सरकारले स्वीकृति दिएर विदेशी राजदूतलाई, अझ सरकारी कर्मचारी पनि थिए भन्ने आएको छ, अनि काठमाडौँमा जन्मदिन मनाउन दिने, दलाई लामाको बधाई सन्देश थाप्ने, त्यसमा नेपालले एक चीन नीति अवलम्बन गरेको छ, त्यसैले दलाई लामालाई छुट्टै एउटा कुनै राष्ट्रको रूपमा त्यहाँको प्रमुखको रूपमा दिएको यो बधाई सन्देश हाम्रो लागि यो चाहिँ हाम्रो नीति अन्तर्गत पर्दैन भन्न पनि नसक्ने। अनि रोहिङ्ग्या त्यसरी प्रवेश गर्ने, राष्ट्रको सुरक्षाको कुरामा अब प्रमुख सल्लाहकार नै गोप्य रूपमा गएर विदेशी राष्ट्रका राष्ट्रिय सुरक्षा प्रमुखलाई भेट्न थालेपछि त्यसले के हुने हो? यी सबै कुराहरूले गर्दा नेपालमा अनि 23-24 को भदौको आन्दोलन हुँदाखेरि 2082 सालमा बारबारा फाउन्डेसन जस्ता फाउन्डेसनका नामहरू त्यहाँ जोडेर आउने, अरू एनआरआई के के न्युयोर्कमा भएका, कता भएका, विदेशमा भएका संस्थाहरूले यहाँ पैसाको खोलो बगाएका सञ्चार माध्यमले लेखेको लेखै गर्ने। यसले के देखाउँछ भने हामी एउटा स्वतन्त्र स्वाभिमान देशको रूपमा अङ्ग्रेजको त्यत्रो संसारभरि कैयौँ देशहरूमा शासन हुँदाखेरि पनि दक्षिण एसियामा एउटा स्वाधीन र स्वतन्त्र राष्ट्रको रूपमा रहेको नेपालमा यसरी बाह्य शक्तिले जे मन लाग्छ त्यो गर्न पाउने हुँदा हुँदा अब विदेशी राजदूतावासले देशभरि आफ्नो देशको नाउँ जोडेर युवा सङ्गठन खोल्ने, आफ्नो देशको विद्यार्थी सङ्गठनलाई प्रतिबन्ध लगाउने, ट्रेड युनियनको अधिकार नेपालको संविधानले सुनिश्चित गरे हो त्यो। यदि त्यहाँ कसैले जथाभावी गर्छ भने त कानुनले कारवाही गरे भइहाल्यो होइन, त्यसमाथि प्रतिबन्ध लाउने। तर अर्को देशको राजदूतावास मार्फत देशभरि सङ्गठन गर्न पाउने छुट दिने, यस्तो खालको चरित्र भएका मानिसहरूले राज्य सञ्चालन गर्दा के हुन्छ भने नेपालमा घुसपैठ हुने, हाम्रो समाजलाई अस्थिर बनाइदिने, हाम्रो स्वाधीनतालाई कमजोर बनाइदिने र अन्तत आफ्नो राष्ट्रिय स्वार्थ बमोजिम शक्ति राष्ट्रहरूले अरू कुनै देशको विरुद्धमा प्रयोग गर्ने वा हाम्रा साधन स्रोतहरू आफ्नो स्वार्थ अनुकूल दुरुपयोग गर्ने, हाम्रो देशलाई आफ्नो एकलौटी बजार बनाउने, यो दृष्टिकोणबाट घुसपैठ गर्दैनन् भन्ने स्थिति छैन। अहिले यो मध्य प्रदेशमा देखिएको जुन यो अशान्तपूर्ण वातावरण छ नि, यो दुःखको लाग्दो कुरा हो। सबैले शान्ति कायम गर्नुपर्छ, त्यहाँ शान्ति होस् हामी कामना गरौँ, सद्भाव होस् होइन। तर अघि तपाईँले जुन प्रश्न कोट्याउनु भयो, यस्तो वातावरणमा यसमा घुसपैठ हुँदैन होला, छैन होला भन्ने परिस्थिति आज हाम्रो देशमा छैन।
हिन्दू राष्ट्र कायम गर्ने समय भयो अब देशलाई फेरि। धेरैले आवाज उठाइरहनु भएको छ।
यो हेर्नुहोस्, यो जुन
85% हिन्दुत्व भएको राष्ट्रमा चाहिँ यो किन चाहिँ खारेज गरियो भन्ने खालका प्रश्नहरू उठिरहेछन् आज।
यो हिन्दू राष्ट्रको मैले संसारभरि अमेरिकामा त्यहाँका राष्ट्रपतिले बाइबलमा हात राखेर शपथ लिएदेखि नर्वेका राजाको दरबार, बेल्जियम, नेदरल्यान्ड्स महारानी होइन, बेलायत, बकिङहाम राजप्रासाद, जापान, अनि अब पश्चिम एसियामा त धेरै देशमा राजतन्त्र छ। यी सबै ठाउँ हेर्दा प्रत्येक देशले आफ्नो राष्ट्रिय हित अनुकूल राष्ट्राध्यक्ष को हुने, कस्तो चरित्रको हुने, सांस्कृतिक धरातल कस्तो हुने उनीहरूले निर्धारण गर्छन्। अमेरिकाको राष्ट्रपतिले बाइबलमा हात राखेर शपथ लिने, अनि त्यहाँको कुनै संस्थाले यहाँ पैसा ल्याएर यहाँ धर्मनिरपेक्षताको चाहिँ झन्डा उठाएर यत्रो 80% भन्दा बढ्ता हिन्दू भएको देशमा, सनातन धर्म मान्ने भएको देशमा त्यो धर्ममाथि विस्मरण गर्ने कुराले अन्तत साम्प्रदायिक दङ्गाको दिशामा देशलाई धकेल्छ। अब नेपालमा जुन बेला हिन्दू राज्य भनेको थियो नि, मैले त्यो बेलाको स्थिति हेर्छु। मेरो अछाम जिल्लामा पनि हाम्रै गाउँ नजिकै मुसलमानको बस्ती छ। म त्यही गाउँबाट मेरो मामाको घर जान्थेँ। मैले त्यो गाउँमा मुसलमानहरू बस्छन् भन्ने कहिल्यै मैले प्रवेशिका परीक्षा त्यहीँ महेन्द्र माध्यमिक विद्यालय बालपाटाबाट दिएको, मैले कहिल्यै महसुस गरिनँ। र त्यहाँको त्यो हामी दिदी भन्थ्यौँ, उनीहरू भाइ भन्थ्यो, महिलाहरू अरू पनि साथीहरू हुन्थे, कहिल्यै उनीहरू मुसलमान र हामी हिन्दू भन्ने कहिल्यै महसुस भएन। यो जब बेला संविधान बनाउन लाग्यौँ नि संविधान सभाबाट, त्यसपछि बल्ल त्यहाँका मुसलमानले हामी मुसलमान रहेछौँ, अब हामीलाई मस्जिद चाहियो, त्यो मस्जिद पनि थिएन। उनीहरू बल्ल, किनभने जातीय कुरा उक्साइयो नि, बेसरी साम्प्रदायिक कुरा उफारियो नि, जातको आधारमा राज्य बनाउने भन्ने अभियान चलाइयो नि, होइन?
हो,
तब थाहा भयो। त्यसकारणले नेपालमा नेपालको एउटा ऐतिहासिक परम्परा छ, सामाजिक धरातल छ, अनि मान्छेलाई पैसा खुवाएर धर्मान्तरण गर्न पाइन्छ? कुनै देशले गर्न दिन्छ त्यस्तो? कसैले गर्न दिँदैन नि, होइन?
त्यो त अमेरिकी सिनेटमा पनि आवाज उठ्यो नि यसको बारेमा।
अब अमेरिकामै आवाज उठ्यो, होइन? अमेरिकाकै पैसाले नेपालमा धर्मान्तर गरेर यस्तो गरियो भनेर अमेरिकनहरूले भने, यो मैले भने होइन हो।
हो भने
यी जम्मै जुन कुरा गर्दाखेरि अनि यहाँ हिन्दू, मुसलमान, क्रिस्चियन, को बौद्ध भन्ने प्रसङ्ग आज यो अलिकति संवेदनशील भएर आएको छ।
हिन्दू राष्ट्र आवश्यक पर्यो होइन नेपाल?
सुन, यो संवेदनशील भएर आएको छ। नभए जुन बेला नेपालमा हिन्दू राष्ट्र थियो त्यो बेलामा कसैले पनि यहाँ त्यो बेलाका मुसलमान पुराना पुराना पुस्तालाई सोध्नु, सबभन्दा सुरक्षित हामी नेपालमा महसुस गर्छौँ भन्थे।
हो, जतिखेर हिन्दू राष्ट्र थियो, हिन्दू राज्य थियो, देश
या क्रिस्चियन धर्म मान्नेहरूलाई हेर्नु, क्रिस्चियन धर्म मान्नेहरूलाई म तपाईँलाई उदाहरण दिन्छु। नेपालमा त्यति बेला राजतन्त्र पनि थियो, हिन्दू राज्य पनि थियो। त्यो बेलामा अस्पतालमा, शान्ता भवनमा अस्पताल थियो, मिसनरीले चलाएको, सबभन्दा राज्यबाट सुविधा प्राप्त। विद्यालयमा सेन्ट जेभियर र सेन्ट मेरिज स्कुल सबैभन्दा राम्रा विद्यालय हुन् भनेर राज्यले नै एकदम जनताको दृष्टिकोण बनाइदिएको थियो।
चलिरहेको थियो, प्रोत्साहन गर्थ्यो।
विद्यालयले पनि राम्रै पढाउँथ्यो। के थियो त? के थियो? त्यसकारण यो मैले हिन्दू राज्य आज घोषणा गरौँ, अर्को कुनै धर्मलाई पेलौँ, त्यस्तो मैले भन्नु खोजेको होइन कि नेपालमा होइन, म अलिकति यहाँ भन्दैछु, अब म संविधानमा आउँदैछु नि त।
हिन्दू राष्ट्र घोषणा गर्दाखेरि के पेलिन्छ र? हिजोको दृष्टान्त छ नि।
नेपालको संविधान निर्माण गर्दा नेपाल राज्य भनेर राज्यको जुन परिभाषा गरियो नि, त्यसमा अनि यसको धर्मको जुन त्यहाँ परिभाषा गरियो, त्यहाँ धर्मनिरपेक्ष हुनेछ भन्ने शब्दलाई अर्को त्यसको उपधारा राखेर त्यहाँ के व्याख्या गरियो भने, तर सनातनदेखि मानिआएको मानिसहरूको धर्मको संरक्षण गरिनेछ। म नेपालको संविधानको कुरा गर्दैछु, यो मैले कुनै यसो ल्याउँ उसो ल्याउँ भन्ने मेरो व्यक्तिगत निजी कुरा होइन। त्यो कुन प्रसङ्गमा त्यहाँ लेखियो, म दुइटै संविधान सभामा छु नि, त्यहाँ कति बहस भयो, त्यहाँ किन लेखियो त्यो त मलाई सबै थाहा छ, म त्यता अहिले जान चाहन्न, लामो हुन्छ। अनि संविधानमा सनातन धर्मको पनि संरक्षण गरिनेछ र कसैको धर्मान्तरण गर्न पाइने छैन भन्ने कुरालाई यो राज्यले कार्यान्वयन गर्नु पर्दैन कि त त्यो बदल्नु पर्यो, परिवर्तन गर्नु पर्यो, कि त्यो दफा, कि त्यो धारा हटाउनु पर्यो, त्यसको सम्मान गरिनुपर्छ।
अब प्रधानमन्त्री भारत भ्रमण जाँदै हुनुहुन्छ भन्ने सुन्नमा आएको छ। अघि हामीले उहाँका राजनीतिक सल्लाहकार आधिकारिक रूपमा जानुभयो वा चाहिँ गोप्य रूपमा जानुभयो वा चोर बाटोबाट जानुभयो, उहाँले त म गएकै छैन भन्नुभएको छ। पहिला बोलाउँदा पनि नजाने, पछि मलाई बोला भन्न जाने पनि लम्पसारवाद होइन भनेर आलोचना हुँदैछ अहिले। के लाग्छ?
पहिले बोलाउँदा नजाने, त्यसपछि गएर अनि त्यसपछि अहिले मलाई बोलाइदियो भनेर जाने भन्ने पनि आलोचनाको यस्तो व्यवहार त आलोचनाको विषय हुन्छ नै, तर त्यो एक प्रकारले सतहमाथिको कुरा मात्रै हो।
विक्रम मिश्रीहरू आउने कुरा थियो, उहाँले प्रोटोकलका कुरा गर्नुभयो, भेट्नु भएन।
अब सतहको मुनिको कुरा गरौँ। जति बेला रवि लामिछानेजी भारत भ्रमणमा जानुभयो
हो,
त्यति बेला उहाँको धेरै त्यहाँ स्वागत हुन्छ भन्ने यहाँ चर्चा थियो, त्यस्तो भए पनि भोलिपल्ट उहाँको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति भारत भ्रमणमा जाने, आज छापामार शैलीमा गएर प्रधानमन्त्रीले प्रतिनिधि सभामा नेपालले भारतको धेरै जग्गा मिचेको छ भनिदिनु भयो।
सीमा
अब त्यो एउटा घटना, अब आज अर्को घटनाको स्मरण गरौँ। अब अहिले रवि लामिछानेजी चीन जाने चर्चा छ, हो, चीन जाने भ्रमण चलिरहेको छ, के अरे चर्चा चलिरहेको छ।
हो, उच्च स्तरीय भ्रमण, राजनीतिक भ्रमण निम्तो भन्दैछ।
उहाँ चीन जाने चर्चा हुँदाखेरि प्रधानमन्त्रीको प्रमुख सल्लाहकारले गोप्य रूपमा भारतीयहरूले नै व्यवस्थापन गरेको यातायात भारत प्रवेश गरिसकेपछि प्रयोग गरेर उहाँले त्यहाँको राष्ट्रिय सुरक्षाको सल्लाहकार लगायत अनेक सुरक्षासँग सम्बन्धित व्यक्तिहरूसँग उहाँले भेटघाट गर्नुभयो। यो दुइटै कुरालाई एक ठाउँमा राखेर हेर्नुहोस् त। यो दुइटै कुरालाई एकै ठाउँमा राखेर हेर्दा कूटनीतिक दृष्टिकोणबाट के देखिन्छ भने एकजना व्यक्तिले अर्को देशसँग आफू चाहिँ अब उसँग घनिष्ठ हुन चाहने एउटाले प्रयास गर्ने, त्यो घनिष्ठ भइहाल्छ कि भनेर अर्कोले धेरै कुरा अगाडि बढेर लम्पसारै परेर भए पनि खुसी पार्ने अभ्यास गर्ने।
यसको मतलब रविजी र बालेनजी बिचमै मतभेद देखिने भयो।
अब मैले अब कसको मतभेद देख्यो, म खालि घटना र तथ्यको कुरा मात्रै गर्छु, किनभने तथ्यहीन ढङ्गले कसैलाई यत्तिकै काल्पनिक कुरा गर्न मिल्दैन। यो दुईटा घटनाले ठ्याक्कै छर्लङ्गै देखिन्छ, छर्लङ्गै देखियो यो एक कुरा यो। दोस्रो, जुन त्यति बेला भारतले नेपालका प्रधानमन्त्रीजीलाई भ्रमणको लागि निम्तो दिनु खोजेको, तर उहाँ इच्छुक भएन भन्ने जुन कुरा भनियो होइन, र भारतीय विदेश सचिवलाई भेट्न नदिने भन्ने कुरा भयो भनेर भनियो होइन, आउनु भएन भनियो।
भेट नदिइसकेपछि आउनु भएन भन्ने कुरा आयो।
अब त्यसको तथ्य कस्तो थियो के थियो त्यो त सरकारले प्रश्न पारेको छैन। तर अहिले आफ्नो प्रमुख सल्लाहकारलाई गोप्य रूपमा भ्रमण गराएर पहिले भारतीय विदेश मन्त्रीको भ्रमणको बेला उहाँलाई नभेटेर जाने कुरा पनि नमान्ने भनेर आफूलाई अर्कै देखाउन खोजेको भन्ने जुन प्रसङ्ग यहाँ त्यति चलिरहेको थियो, अहिले जसरी मान्छे पठाएर यो कुरालाई मनाएर अनि निम्तो प्राप्त गरियो भन्ने अहिले चर्चा छ। यो गर्नु भनेको त नि नेपालको स्वाभिमानलाई झुकाउनु हो यो। यसरी देशको स्वाभिमान झुक्छ। यसरी कुनै पनि व्यक्ति अर्को देशको आफ्नो समकक्षीसँग यसरी बसेर आफ्नो राष्ट्रिय हितमा कुरा गर्ने उसले हैसियतै राख्दैन। यस्तो गर्यो भने हामीले यसलाई यसको कूटनीतिक कुप्रभाव जुन छ नि त्यसलाई गम्भीर रूपमा हेर्नुपर्छ। हेर्नुहोस् कसरी सक्छ भारतले भारतको जग्गा हामीले मिच्याएको छौँ भनेर संसदमा बोल्ने, त्यो अभिलेखबाट हटाउनुपर्छ भन्ने कुरा गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले मान्दै मान्दैन।
टेबल टक गर्न सक्दैनौँ, अटोमेटिक झुकिसक्यो
अब यहाँ कुनै बालेनजीसँग प्रतिको मात्रै आशंका होइन, त्यो अभिलेखबाट हटाउन नमान्ने राष्ट्रिय स्वतन्त्र पार्टीको आशय के हो भन्ने प्रश्न पनि सँगै उठ्छ। यो कुरा उठ्दाखेरि डाक्टर मुकुल ढकालले भनेको प्रसङ्गसम्म जान्छ, त्यो हो कि होइन अर्कै कुरा हो।
हो।
तर मुकुल ढकालजीले भारतीय राजदूतसँग भेटेर हाम्रो कुरा मानिदिनुहोस्, हामी भारतलाई भारतको राज्य बनाउन तयार छौँ नेपाललाई, डक्ट्रिन होइन, डक्ट्रिन कुरा त त्यो त सार्वजनिकै आइसक्यो, मुन्नो डक्ट्रिन त अर्थमन्त्रीजीले भने त्यो त जताततै छ।
डक्ट्रिनका कुराहरू मोनोडक्ट्रिन
त्योभन्दा गोप्य भेटघाट गरेर रविजीलाई प्रधानमन्त्री बनाउने उहाँहरूको कुरा मान्ने स्थिति भएपछि जे कुरा मान्नु पनि तयार छौँ, राज्य बनाउनु पनि तयार छौँ भनेर भन्यो भनेर जुन डाक्टर मुकुल ढकालजीले भन्नुभयो, मैले त्यही बेला केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो, मैले त्यही बेला के प्रश्न उठाएँ भने यो उहाँहरूले नभनेको होला, तर एउटा देशको सबभन्दा ठुलो राजनीतिक दल हो, हुन लागेका दल होइन, दाबी गर्ने म हुन्छु भनेर त्यति बेला भइसकेको थिएन, र देशको प्रधानमन्त्री गृहमन्त्री भएको प्रधान भएको व्यक्ति र सांसद भएका व्यक्तिहरूले विदेशी राजदूतसँग भेटेर हाम्रो जे पनि मान्न तयार छौँ भनेको कुरा यसको नेपाल सरकारले छानबिन गरोस्, मुकुल ढकालजीसँग पनि सोधपुछ गरियोस्, बयान लिइयोस्। जो चारजना व्यक्तिहरू त्यहाँ थिए, रवि लामिछानेजी, स्वर्णिम वाग्ले, शिशिर खनाल र मुकुल ढकाल, चारजनाको उपस्थिति हो भनेर जुन मुकुल ढकालजीले भन्नुभएको छ, आजकल त यो झुटा बोल्या हो कि साँचो बोल्या हो भन्ने पत्ता लगाउने यन्त्रदेखि अनेक कुराहरू छन्, यो बयान लिइयोस् भनेर मैले सरकारसँग माग गरेका थिएँ।
छ।
त्यसको कुनै सुनवाई भएन, कुनै मतलब राखिएन। अहिले पनि मुकुल ढकालजीले बेला बेलामा त्यो भनेको म सुन्छु होइन।
यसको मतलब अहिलेको भ्रमणको चाहिँ खासै त्यति धेरै त्यो भर्स बढाइ छैन होइन?
त्यसकारण म के भन्छु भने हेर्नुहोस्, कुनै पनि देशमा मैत्रीपूर्ण भ्रमण गर्नु, आउनु जानु यी स्वाभाविक कुरा हुन्, तर कुनै पनि देशको प्रधानमन्त्री, कुनै पनि देशको राष्ट्रपति या परराष्ट्र मन्त्री, अर्थमन्त्री जो जो भ्रमण जान्छन् नि, त्यो भ्रमणमा जानुको खास उद्देश्य हुन्छ। मैले मेरो देशको लागि त्यो भ्रमण जाँदा के के कुरा गर्छु त? सद्भाव मात्र कायम गर्ने हो कि सद्भावना भ्रमण मात्रै पनि हुनसक्छ कहिलेकाहीँ, प्रत्येकचोटि कार्यसूची हुनुपर्छ भन्ने छैन। सद्भावना मात्रै कायम गर्ने हो कि या कुनै विषयमा मतभेद भइरहेछ भने त्यो मतभेदलाई हटाउनु मात्रै हो कि, या सिमानाको विवाद छ भने आफ्नो सिमाना प्राप्त गर्न खोज्ने हो कि, या अहिले हाम्रो भारतबाट जति पनि आयात हुन्छन् खाद्यान्न, फलफुल, तरकारी, विषादीको परीक्षणै हुँदैन। हाम्रो चिया एउटा निर्यात गर्ने मध्ये एउटा प्रमुख वस्तु हो, त्यो वर्ष वर्षमा अनेक न्युज झिकेर त्यसको निर्यातमा समस्या उत्पन्न गरिन्छ होइन।
अहिले पनि सहजीकरण हुन सकेको छैन राम्रोसँग।
के गर्ने हो त? त्यसकारण हाम्रा देशका प्रधानमन्त्री, परराष्ट्र मन्त्री जो जो बाहिर जानुहुन्छ नि, उहाँहरू चाहे चिन जानुहोस्, चाहे भारत, चाहे अमेरिका, जापान, जहाँसुकै जानुहोस्, निश्चित उद्देश्य हुनु पर्यो, राज्यको लागि गर्ने त्यहाँ कार्यसूची हुनु पर्यो। त्यो कार्यसूची पारदर्शी रूपमा परराष्ट्र मन्त्रालय, सम्बन्धित मन्त्रालय, प्रधानमन्त्री कार्यालयको बिचमा छलफल भएको हुनु पर्यो। त्यहाँको राजदूतावास हाम्रो जुन छ त्यो राजदूतावासको राजदूतले थाहा पाएको हुनु पर्यो। यसरी देशको हित हुन्छ। अझ नेपाल जस्ता साना देशहरूको त आजको अन्तर्राष्ट्रिय समुदायमा आफ्नो राष्ट्रिय व्यक्तित्वलाई कायम राख्ने, आफ्नो स्वार्थ साधना गर्नुको लागि कूटनीति अत्यन्तै महत्त्वपूर्ण साधन हो। किनभने हामी सैनिक दृष्टिकोणबाट, सामरिक दृष्टिकोणबाट अर्को देशसँग टक्कर लिने अवस्थामा छैनौँ। त्यसैले त्यो कूटनीतिलाई नै अघि जुन हामीले चर्चा गऱ्यौँ त्यस्ता गतिविधिबाट त्यसलाई फितलो बनाइदिने, काम नलाग्ने बनाइदिएपछि त अनि त्यो देश चलाउनेहरूले हामी राष्ट्रको हितमा काम गरिरहेछौँ, अरू देशसँग हामी गजब गर्छौँ भनेर कसरी सजिलै पत्याउन सकिन्छ र?
भ्रष्टाचार र सुशासनमा चाहिँ सरकारको सुरुवात राम्रो छ?
अब कुन विषयलाई सोध्नुभयो तपाईँले?
होइन, कतिपय भ्रष्टाचारका फाइलहरू निकालिएका छन्, अर्बौँ अर्ब बिको दाबी गरेर जेलमा पनि छन् होइन,
अब मुद्दा मामिलाको कुरा गर्नुभयो भने ती मुद्दा मामिला मध्ये कतिपय मुद्दा मामिला अहिले चलाइएका होइनन्, ती पहिलेदेखि चल्दै आएका हुन्, अध्ययन अनुसन्धानमा थिए, अहिले त्यो किनारा गर्ने क्रममा आएका छन् कतिपय, कति अहिले आएका छन्।
चलिरहेका अध्ययन अनुसन्धानमा थिए।
र अहिले आएका मध्ये एउटा चर्चित राजधानी प्रकरणमा प्रधानमन्त्री कार्यालयमा अख्तियार प्रमुखलाई समेत बोलाएर हप्की दप्की गरेर सर्वोच्च अदालतबाट समेत जो ल्याउन मिल्दैन, गर्न हुँदैन, स्वतन्त्र न्यायपालिकालाई त्यसरी दखल दिन मिल्दैन, त्यहाँबाट समेत फाइल झिकाइयो भन्ने पनि सुन्नमा आएको छ। उहाँहरूले खण्डन नगरे हुनाले म चर्चा गर्न सक्ने भएँ, खण्डन गरे भए म गर्ने थिइनँ, त्यो नहुनु पनि सक्छ भन्ने थिएँ, तर खण्डन गरेका छैन। त्यहाँ सम्बन्धित विभागका प्रमुखहरू अरूलाई जबरजस्ती मुद्दा लगाउन लगाइयो भन्ने चर्चा छ। किनभने फ्रान्सेली कम्पनीलाई प्रधानमन्त्रीको सचिवालयमा रहेका व्यक्तिहरू र प्रधानमन्त्रीले समेत त्यो ठेक्कापट्टा दिन चाहेको भन्ने व्यापक रूपमा आएको छ र यो केही खबरहरूले त त्यसको श्रृङ्खलाको विस्तृत रूपमा पनि दिएका छन्, मैले सबै पढेँ।
यद्यपि रोकियो त्यो,
अनि म आउँदैछु त्यो भ्रष्टाचार, म अनि भ्रष्टाचारको कुरा आउँदैछु, त्यसैमा आउँदैछु।
पछिल्लो समय त्यो रोकियो, राष्ट्रिय परिचय पत्र चाहिँ दियो भन्ने छ त्यहाँ बिना प्रतिस्पर्धा।
अनि त्यो त जर्मनले नै, सरकारले नै ठुलो विरोध गरेछ, जर्मनीमा पनि हाम्रो राजदूतलाई बोलाएर विरोध गरेछ, यहाँ पनि विरोध गरे, के गरेपछि त्यो अगाडि बढेन र परराष्ट्र मन्त्रीले पनि हस्तक्षेप गरेको भन्ने सुनियो। तर त्यो दिन नपाएपछि राष्ट्रिय परिचय पत्र सम्बन्धी एउटा काम बिना प्रतिस्पर्धा दिइयो भनेको छ।
1 करोड छाप्नका लागि दियो भन्ने छ।
अब यसलाई के भन्ने? अनि भ्रष्टाचार कुरा के भन्ने? एक दोस्रो, जो जो व्यक्तिहरूलाई भ्रष्टाचारमा भनेर मुद्दा हालियो नि, उदाहरणमा त्यो राजधानी प्रकरणमै, त्यो त कुनै पनि स्थापित भएन, सबै छुटे। हुँदा हुँदा त अर्बौँको खाएको छ भनेर थुनिएका व्यक्तिलाई त केही हजार धरोटी लिएर छोडिदियो अदालतले। यसबाट के देखिन्छ भने उहाँहरूले हातालेका मुद्दाहरूमा पनि तथ्य, कानुन, प्रणाली केही पनि नमिलेको रहेछ भन्ने देखिन्छ। त्यसैले यो कुनै हल्ला गरेर हतार हतार हामीले यस्तो गऱ्यौँ भनेर मात्रै त्यो सुशासनको दिशामा गएको छ भन्ने कुरा स्थापित भइहाल्दैन।
मन्त्रालयको सङ्ख्या घटाउनेदेखि लिएर सुशासन स्थापित गर्छौँ भन्ने उहाँहरूको एकदम महत्त्वकांक्षी दावा होइन, भलाइ थियो, त्यो कतिको सफल भयो?
तपाईँले साह्रै महत्त्वपूर्ण कुरा गर्नुभयो। यो मन्त्रालय घटाएर खर्च घटाउँछौँ हामी भन्ने जुन उहाँहरूले दाबी गर्नुभएको थियो, उहाँहरूले पहिले 18 मन्त्रालयमा ल्याउँछु भन्नुभयो, अहिले 17 मन्त्रालय छन् भन्नुहुन्छ।
हो,
हामीले मन्त्री घटायौँ, खर्च घटायौँ भन्नुभयो होइन। तर सल्लाहकारहरू मन्त्री स्तरीय, राज्य मन्त्री स्तरीय, सचिव स्तरीय, प्रधानमन्त्री कार्यालयमा मात्रै यो अर्थमन्त्रीले भनेको अनुसार है 27 जना सल्लाहकार रहेछन्।
हो,
अनि अरूले पनि व्यापक रूपमा सल्लाहकार राख्ने क्रम जारी छ।
ऊर्जा मन्त्रालय नै छैन।
एकातिर अर्कोतिर लोकसेवा आयोगको प्रतिस्पर्धाबाट आएका, कुनै राजनीतिक दलले कसैले दया माया गरेर नियुक्त गरेका होइनन्, प्रतिस्पर्धाबाट आएका, उहाँहरू जान्नेलाई छान्ने भन्नुहुन्छ नि, एकदम जान्ने जान्नेलाई लोकसेवाले छानेका, राज्यको धेरै ठुलो लगानीबाट प्रशिक्षित अनुभवी त्यो कर्मचारी, सचिव, सहसचिव लगायत ठुलो सङ्ख्या उहाँहरू निकाल्ने, कुनै अनुभव नभएका आफ्ना निकट त्यस्ता व्यक्तिहरूलाई एकजना कुनै के को नियुक्ति त राष्ट्रसभाको पार्टीको विभागको हिजोको सल्लाहकारले ल्यायो भन्ने पनि सुनेको छु मैले। अनि एक ठाउँमा 80 वर्षकोलाई वायु सेवामा नियुक्त गर्यो भने पनि सुन्नमा आएको छ, अर्को ठाउँ को कसको नातेदार भएर गरियो भन्ने आछ।
पञ्चाङ्ग निर्णायकदेखि लिएर सबै कुरामा
त्यस कारणले गर्दा यो सुशासनमा जुन उहाँहरूले गर्छु भनेर कर्मचारी आदि इत्यादि ठाउँमा गर्छु जुन भनिरहनु भएको छ, त्यो घटनाक्रम तथ्यले पुष्टि हुनु पर्यो। त्यो एकअर्का कुरासँग बेमेल, उहाँहरूका घोषणासँग मेल नखाने हुनु भएन, त्यस्तो देखिन्न। त्यसकारण उहाँहरूले जुन जुन हल्लाखल्लाका साथ सुशासन कायम गर्छौँ, भ्रष्टाचार नियन्त्रण गर्छौँ भन्नुभएको छ नि, परिणामले त्यो देखिराखेको छैन। एउटा यही प्रसङ्गमा यो कर्मचारी प्रशासन या सुरक्षा निकायबाट माथि अनुभवी राज्यले धेरै लगानी गरेको त्यो जनशक्तिलाई हटाइदिनु भनेको के हो भने राज्यलाई कमजोर पार्नु हो त्यो प्रकारान्तरले। 7 सालपछि जसरी मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि सबभन्दा पहिले सेनाको सङ्ख्या घटाइयो, किनभने त्यति बेला सेना नै राज्यको शक्ति हुन्थ्यो, नेपालको सैनिक शक्ति बलियो थियो, त्यसलाई नै हटाइयो। पछि गिरिजाप्रसाद कोइराला आउँदा उहाँले पनि सुरक्षा प्रणालीलाई कमजोर पार्न उहाँले प्रत्येक गुप्तचरी प्रणालीलाई नै हटाइदिनु भयो, कैयौँ कर्मचारीलाई निष्कासन गर्नुभयो।
अनि अहिले के प्रचार गरिँदैछ भने त्यो हिजो राजनीतिक दल भएका कर्मचारी ती राजनीतिक दलले नियुक्त गरे हो त्यो कर्मचारी। उहाँहरूले अहिले विज्ञापन गर्दा त्यो विज्ञापनमा कतिपय एक नम्बरमा भएकालाई पनि नदिएर तलकालाई दिएको पनि हामीले पढ्यौँ। त्यस्तो विज्ञापनबाट आएका कर्मचारी होइनन् ती। लोकसेवा आयोग एउटा संवैधानिक निकायले परीक्षा लिएर छानिएका व्यक्तिहरू हुन्। यो के हो भन्दाखेरि त्यसैले यी कुराले के देखाउँछ भने राज्यलाई बलियो बनाउने भन्दा कमजोर बनाउनेतर्फ, सुशासन ल्याउने भन्दा आफूलाई मन लागेको आफ्नो के के छन् अब मनमा उद्देश्य, त्यो उद्देश्यलाई पुरा गर्नेतर्फ दलीय स्वार्थतर्फ प्रवृत्त भएको हो कि जस्तो यी घटनाहरूबाट आभास हुन्छ।
डाक्टर रावल, अब यो केपी शर्मा ओली एमालेका अध्यक्ष र पुष्पकमल दाहाल प्रचण्डको सँगै स्वर्ग सँगै नर्क जाने यात्राको साक्षी फेरि तपाईँ पनि बन्नुभयो होइन? अहिले आएर अब हुन त उति बेलाको अवस्था एउटा थियो, अहिलेको सिचुएसन फरक छ, तर पनि यो कसरी सम्भव भयो फेरि कार्यगत एकता भनेर चाहिँ प्रदेशमा भागबन्डा गर्ने कुरो?
म साँची त होइन, किनभने किन होइन, यस्तो यस्तो हुन्छ।
किनभने अहिले नेकपामै हुँदाखेरि त अब साक्षीको हिसाबमा त हुनुभयो नि।
त्यो राजनीतिक दल भनेको नि यो संसदीय प्रणालीमा एउटा डल्लो हुँदैन। जस्तो हिजो नेकपा एमाले थियो नि, नेकपा एमाले छँदा मैले त्यहाँ कैयौँ प्रश्नमा विमति राखेँ नि, तपाईँलाई सम्झना होला, चाहे त्यो होली वाइन होस्, चाहे त्यो वाइफा अवार्डको कुरा होस्, चाहे एमसिसी होस्, चाहे होली वाइन होस्, म होली वाइन त अघि भनिहालेँ, चाहे एसपिपी होस्, मैले विमति राखेँ नि। मैले के भने यी राष्ट्रको हित अनुकूल छैन, यो नगरौँ भने नि। त म साँची किनारा होइन नि त, त्यो कुराको साँची किनारा होइन नि, म त्यसको त विरोधी थिएँ नि।
त्यसको प्रतिफल पनि त नमिठो भयो नि त होइन?
अब अहिले पनि राजनीतिक दलमा जे जति निर्णय हुन्छन् ती सबै सदस्यहरू साँच्चै किनारा भन्न मिल्दैन, किनभने राजनीतिक दल भनेको त्यो कुनै व्यक्तिको कम्पनी पनि हुँदैन, त्यो कसैको निजी सम्पत्ति पनि होइन।
संस्थागत निर्णय पनि त दुईजना उभिएर चाहिँ त्यहाँ सहमति पत्रमा हस्ताक्षर गरेको देखियो नि त।
त्यहाँ सुन, त्यहाँ हजारौँ हजारौँ मान्छेहरूले त्याग बलिदानबाट त्यो बनेको हुन्छ, हजारौँ मान्छेको पसिनाबाट त्यसको सिर्जना भएको हुन्छ। अहिलेको जुन प्रदेशको प्रसङ्ग छ, प्रदेशमा वामपन्थीहरूको सहकार्य गर्ने भनेर, अर्थात् आम रूपमा नै सहकार्य गर्ने भनेर केन्द्रीय संयोजन समितिले निर्णय गरेको थियो। त्यो त सैद्धान्तिक निर्णय हो, त्यो उचित निर्णय हो। विपरीत सिद्धान्त भएकाहरूसँग मिलेर जानु मिल्दैन नि त। अब मार्क्सवादका कुरा गर्ने, मार्क्सवादलाई सिद्ध्याउनेतिर घाँटी जोड्ने भएपछि त्यो त यसै अनैतिक काम भयो नि। त्यो नीतिगत निर्णय थियो सायद
कङ्ग्रेसले त हुँदैन भन्यो, कङ्ग्रेसले मान्दैन भन्यो, कङ्ग्रेससँग पनि हारगुहार भएकै हो, प्रतिपक्ष विहीन बनाऊ भन्ने सबैका प्रस्ताव गएकै हुन्।
होइन। त्यो गगन थापाजीको त्यो सैद्धान्तिक अडान हो, म त्यसको सराहना गर्छु। किनभने यो प्रतिस्पर्धी व्यवस्थामा विपरीत सिद्धान्त भएकाहरूसँग अनि शासन प्रधान सरकारपट्टि बाँडीचुडी खाने, सांसद बाँडीचुडी खाने, स्थानीय तहका पदहरू बाँडीचुडी खाने, नियुक्ति बाँडीचुडी खाने, अनि हामी चाहिँ हाम्रो लक्ष्यमा जान्छौँ भन्ने कुरा यो हास्यास्पद कुरा हो। त्यसैले गगन थापाजीको त्यो सैद्धान्तिक अडान हो, त्यो एकदम उहाँको पार्टीको दृष्टिकोणबाट त्यो सैद्धान्तिक अडान ठिक छ।
अडान ठिक छ,
अब यताको कुरा प्रदेशमा अब सरकार बनाउनु पर्ने स्थिति आएको हुनाले अब प्रदेशमा हामी सहकार्य गरेर जाउँ भनेर जुन उहाँहरूले सहमति गर्नुभयो, सायद त्यो केन्द्रीय संयोजन समितिको वामपन्थी एकता गर्ने भन्ने मान्यतामा नै अडेको होला।
तपाईँ सन्तुष्ट हुनुहुन्छ
होइन, सन्तोष असन्तुष्ट कुरा होइन, यसमा मेरो भनाइ छन्, मेरा केही भनाइ छन्।
होइन? पार्टीको एउटा क्याडरको हिसाबले
अहिले त्यहाँ सरकार बनाउने अवस्थामा सहकार्य गरेर जाने भन्ने जुन भनिएको छ, यो के नहोस् भने फेरि भागभन्डा, फेरि केही व्यक्तिहरूका स्वार्थपूर्ति गर्ने, के म अलिकति भन्नु, के उही पुरानो सत्ताको खेल, राष्ट्रको हितलाई सर्वोपरि राख्ने भन्दा केही व्यक्तिका हित, केही व्यक्तिका स्वार्थ, केही व्यक्तिका सत्ताका उन्मादहरूलाई फेरि धुपाल्ने, यो नहोस्।
प्रदेश स्थान त आउँदैछ, अब
अहिले देशको जुन यो जटिल स्थिति छ, नेपालको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, आत्मनिर्णयको अधिकार आदि इत्यादिमाथि जसरी प्रहार हुन गइरहेछ, बाह्य हस्तक्षेपको चलखेल, बाह्य शक्तिको चलखेल त्यत्तिकै छ हाम्रो देशमा। यो स्थितिमा त्यही त
भइसक्यो त, बागमती र कोशीमा चाहिँ प्रतिस्पर्धा सुरु भइसक्यो होइन?
म त्यही कुरा भन्दैछु, त्यस्तो नहोस्। यदि त्यो पुरानै खेल, पुरानै चाला, पुरानै शैली, पुरानै तरिका हो भने यस्तो खालको सहकार्यको कुनै अर्थ हुन्न। र तपाईँले जुन अघि भन्नुभएको छ नि, अब तपाईँले सँगै स्वर्ग नरक जाने भन्नुभयो, म त्योभन्दा पनि नेकपाको त्यत्रो झन्डै दुई तिहाईको, सुन, त्यत्रो नेकपाको झन्डै दुई तिहाईको त्यो अत्यन्तै उत्साहजनक र राष्ट्रको लागि, राष्ट्रलाई एउटा गन्तव्यमा पुर्याउन सकिने त्यो सुनौलो जुन अवसरलाई म सम्झन्छु।
हो, सँगै स्वर्ग सँगै नर्क, कतै पातालतिर त गइन्न भन्ने शङ्का भयो नि त।
त्यो बेला त ठुलो जेट नै दुईजना पाइलटले निश्चित गन्तव्यमा पुर्याउने भनेर घोषणा गर्नुभएको थियो नि, होइन?
हो, एक्सिडेन्ट भयो।
तर त्यो पुगेन त्यो गन्तव्यमा। र जुन नेकपाका यत्रा कार्यकर्ताहरू थिए त्यति बेला कैयौँले आँखाबाट आँसु खसाल्ने अवस्था सिर्जना भयो, होइन त?
हो,
त्यसैले अबको सहकार्य जुन छ, विगतका ती सम्पूर्ण गल्ती कमजोरीबाट पाठ सिकेर राष्ट्रको हितलाई सर्वोपरि राखेर आफ्ना व्यक्तिगत स्वार्थहरूलाई राष्ट्रको हितको, राष्ट्रको स्वार्थको अधीनमा राखेर हामी सैद्धान्तिक रूपमा अब यो राष्ट्रको स्वाधीनता, स्वतन्त्रता, देशभक्तिपूर्ण भावनाबाट अगाडि जाने र सहकार्य गर्ने भन्ने भित्रैबाट भएको हो भने म त्यसलाई अवश्य पनि सकारात्मक रूपमा लिन्छु। तर फेरि त्यही
कसरी जाने भन्ने पनि थाहा छैन होइन, त्यसको अन्यल नै छ होइन, त्यही तिनवटा बुँदा बाहेक बाँकी के भयो भन्ने पनि थाहा छैन।
होइन यस्तो छ। अब यो विषयमा जुन उहाँहरूले गर्नुभयो, अब त्यो छलफलमा प्रत्यक्ष रूपमा म संलग्न छैन, होइन?
ठिक छ।
त्यहाँ विस्तृत रूपमा के भयो, कसो भयो, कुरा के के भन्यो त्यो मलाई जानकारी छैन। नभएको हुनाले मैले यो सैद्धान्तिक रूपमा मात्रै तपाईँसँग कुराकानी गरेँ।
जाँदा जाँदै डाक्टर साहब, दुईजना व्यक्तिमध्ये एउटालाई तपाईँले छान्नुपर्ने हुन्छ र त्यसको बारेमा थोरै व्याख्या गरिदिनु भयो भने अझ राम्रो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र अहिलेका प्रधानमन्त्री बालेन शाह मध्ये चाहिँ तपाईँको व्यक्तिगत नजरले चाहिँ को पात्र उपयुक्त जस्तो भन्छ?
यो कस्तो हो भने नि, यो रासोपाले मत माग्दाखेरि प्रयोग गर्ने एउटा उहाँहरूको एउटा तरिका जस्तोको प्रश्न हो यो। के हुन्छ भने नि, राजनीतिमा कुनै पनि व्यक्ति योभन्दा यो ठिक छ भन्ने त्यसरी हुन्न र हामी जस्तो व्यक्तिले त त्यो झन् गर्नु मिल्दै मिल्दैन। किन मिल्दैन भन्नुहुन्छ भने चाहे बालेन्द्र शाहजी हुनुहोस् चाहे रवि लामिछानेजी, दुईजनामध्ये कुनै व्यक्तिले राम्रो काम गर्यो भने फलानाले राम्रो गर्नुभयो हामीले भनिदिनुपर्छ, भनिदिनुपर्छ।
म राजनीतिक परिपक्वताको कुरा गर्दैछु।
जस्तो गगन थापाजीले अघि सैद्धान्तिक कुरा गर्नुभयो, उहाँको उचित हो त्यो कदम मैले भने नि, किनभने त्यो सैद्धान्तिक दृष्टिकोणबाट त्यसलाई उचित भनिदिनुपर्छ। यद्यपि नेपाली काङ्ग्रेस मेरोभन्दा विपरीत सिद्धान्त भएको राजनीतिक दल हो, होइन? अब बालेन्द्र शाहजीले कुनै राम्रो काम गर्नुभयो भने बालेन्द्रजीले त्यो राम्रो गर्नुभयो भन्नुपर्छ मैले। रवि लामिछानेजीले कुनै राम्रो गर्नुभयो भने उहाँले राम्रो गर्नुभयो भने भन्नुपर्छ। अनि त्यो तपाईँहरू जस्तो व्यक्तिले हामी जस्तो मान्छेलाई के सोध्नुपर्छ भने यो काम गरेको बालेन्द्रजी वा रवि लामिछानेजीले ठिक हो कि बेठिक हो भने सोध्यो भने मैले भन्ने कुरा भयो। यत्तिकै उहाँतिकै होइन,
अनि राजनीतिक चरित्र र राजनैतिक नजरका हिसाबले दुईजनालाई चाहिँ ठ्याक्कै छान्नु पर्दा होइन, यसमा अलिकति चरित्र छ है त्यो किसिमको भन्ने छैन।
म अलिकति भनौँ, म अलिक त्यसरी हुँदैन, त्यसरी हुँदैन। म अहिले बालेन्द्रजीले जुन संसदमा बोल्नुभयो नि त्यो नेपालको राष्ट्रिय हित विपरीतको कुरा हो र उहाँले प्रमुख सल्लाहकार त्यहाँ बोलाउनु भयो, त्यो त कारवाही हुनुपर्ने विषय समेत हो भनिसकेँ मैले, होइन? अब रवि लामिछानेको जीको बारेमा पनि यति प्रश्न उठेका छन्, त्यो कैयौँ प्रश्न त अदालतमै छन्, छन् कि छन् कि छैनन्? मैले झुटा त बोलेको छैन नि। मैले यो भन्दाखेरि उहाँका फेरि बुर्लुक्क उफ्रिन्छन् नि, पराजित कतिपय फिर्ता भए कतिपय छन्, त्यसमा अरू कुरा पनि छन् नि।
कतिपय फिर्ता भइसके मुद्दाहरू होइन बिस्तारै।
उहाँले गृह मन्त्रालयमा छँदा गरेको उठा उहाँ सुन होइन, कसले प्रश्न गर्छ कसले के गर्छ, म तथ्यहीन तरिकाले नभएको कुरा गरेर कसैको आलोचना गर्नुपर्छ भन्ने मान्यता राख्छु।
अनि अस्ति सर्वदलीय बैठकमा त उहाँको व्यापक प्रशंसा भएछ फेरि राजनीतिक दलहरूबाट।
त्यो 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 गर्नु हुँदैन।
वेटिङ प्राइम मिनिस्टर भन्दैछन् क्या अब रवि लामिछाने त्यो दिशातिर
कुनै पनि व्यक्तिको काल्पनिक रूपमा तथ्यहीन किसिमले आलोचना र विरोध गर्नुहुन्न। अर्को कुरा, कुनै पनि व्यक्तिलाई आफ्नो शर्त पूर्ति हुने देखेर वा कुनै विदेशी शक्ति राष्ट्रसँग कनेक्सनको कारणले या कसैको अनुहार राम्रो देखेर निजले गरेका गलत क्रियाकलापलाई फेरि आँखा चिम्लेर ठिक छ भन्नु पनि मैले त उहाँहरूका कामलाई मात्रै छान्छु, व्यक्तिलाई होइन।
दुईटैले छान्नुहुन्न तपाईँ होइन?
बालेन्द्रजीले राष्ट्रको हितमा राम्रो काम गर्नुभयो भने उहाँले राम्रोको धन्यवाद भनिदिन्छु म।
अहिलेसम्म के गर्नुभएको छ उहाँले 4 महिनासम्म?
खोइ उहाँले एउटा बल्ल बल्ल संसदमा बोल्नुभयो, नेपालले भारतसँग चाहिँ आफ्नो भूमि अतिक्रमण परेको भूमि जोगाउनको लागि वार्ता गर्नुपर्ने बेलामा नेपालले भारतको धेरै जग्गा मिच्दिनु भन्नुभयो। गोप्य रूपमा नेपालको राष्ट्रिय गरिमा नै झुक्ने गरी आफ्नो प्रमुख सल्लाहकारलाई उहाँले गोप्य भ्रमण भटाउनु। अब के प्रशंसा गर्ने त? अब अहिले सुनसरीमा यत्रो घटना घटिया छ, सरकारले र त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले जुन तरिकाले त्यसलाई चाहिँ व्यवस्थापन सुरुदेखि गर्नुपर्ने हो, त्यसमा गम्भीर त्रुटि देखिन्छ।
हिजो बोल्नुभयो नि त सम्बोधन गर्नुभयो। रविजीको सक्रियता राम्रो देखियो नि त त्यसमा, रवि लामिछानेजीको सक्रियता राम्रै देखियो नि त।
होइन, रवि लामिछानेजी राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हो, उहाँको सरकारले गरेको काम पनि उहाँको जिम्मामा आउँछ। उहाँले भन्नुभयो नि त रवि लामिछानेजीले त्यहाँ सर्वदलीय बैठकमा प्रधानमन्त्री आउनुपर्ने भन्ने माग गर्दा उहाँले हो आउनुपर्ने हो त भन्नु भएन नि त, प्रधानमन्त्रीले काम गर्दै हुनुहुन्छ नि भन्नुको मतलब उहाँ आउनु पर्दैन भन्नुभयो नि त उहाँले। अनि त्यो बालेन्द्रजीले नगरेको कामको त उहाँको माथि पनि टाउकोमा पनि जान्छ नि, जाँदैन? त्यसैले छुट्याउनै मिल्दैन नि। त्यही पार्टीको सरकार नभएर छुट्टा छुट्टै व्यक्ति भए तपाईँले बरु तै को व्यक्तिलाई कम्पेयर तुलनात्मक रूपमा के हुन्छ भन्न सकिन्थ्यो होला। अनि एउटै पार्टीका व्यक्ति भएपछि अनि एउटा पार्टीको नेताले अर्को व्यक्तिको प्रशंसा गरिरहेछ, तपाईँ कसरी छुट्याएर फलानुभन्दा फलानु गजब भनेर कसरी भन्न सकिन्छ?
र प्रचण्ड र ओलीमध्ये दुईटा नेपालका राजनीतिज्ञहरू हुन्, दुईटा नेता हुन्, उनीहरूको त्याग र बलिदान त्यो किसिमकै छ। ओली र प्रचण्ड मध्ये चाहिँ राजनैतिक नजरले हेर्दाखेरि
उहाँहरूको जीवनलाई पनि म द्वन्द्वात्मक रूपले हेर्छु। उहाँहरूले जीवनको एउटा चरणमा देश र जनताको लागि राम्रो काम गर्नु पनि भएको छ, एउटा चरणमा गम्भीर गल्तीहरू पनि गर्नुभएको छ। गम्भीर गल्तीको लागि उहाँहरूले त्यसलाई महसुस गरेर अगाडिको बाटो राम्रो गर्नुपर्छ। अब जुन अब होइन, अब छान्ने कुरा त म त अहिले प्रचण्ड संयोजक भएको नेपाली कम्युनिस्ट पार्टीमा छु त, त्यो त मलाई सोध्ने प्रश्नै भएन नि।
ठ्याक्कै एकजना छान्दाखेरि चाहिँ ए तपाईँको पार्टीकै संयोजक हुनु,
अब मेरो पार्टीको संयोजकलाई छानेरै त म यो पार्टीमा भए होला अहिले, होइन र?
अब ओलीजीले तैँले मलाई छान्न पाउँदैन भनेर नै मलाई पार्टीबाट निकाले होला नि। अनि यो त प्रश्नै भएन नि मेरो लागि।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, द डायलगको आजको समय सकिएको छ। बिदा दिनुहोस्, नमस्कार।